हड्डी खिएको, नसा च्यापिएको, रातभरि सुत्न सक्दैन थिएँ। अनि अब यहाँको औषधि चले अनि हड्डी खिएको, नसा च्यापिएको, बाथ, कम्मरको त धेरै समस्या, टाउको दुख्ने, कान दुख्ने, सबै डाक्टरहरू देखाउँदा केही पनि नदेखिएको थियो।
हजुर। हजुर।
यहाँको औषधि चलाएपछि अहिले मलाई धेरै कम भयो।
अब औषधि खाइ खाइ त सबै निको भयो, एउटा भाँचिएको खुट्टालाई मात्रै अलिकति चाहिएको छ कि अहिले अरू चाहिँदैन। म त औषधि यहाँको औषधिले त म त एकदम फुर्ती र ऊ भइसक्यो कि अहिले त म
यहाँ आएपछि कति प्रतिशत समाधान भयो त?
100% नै भइसक्यो मलाई त।
कतिको खुसी हुनुहुन्छ?
म त धेरै खुसी छु, धेरै खुसी छु। मेरो
लक्ष्मी कुमारी बस्नेत आजै सदस्य बनेको।
हजुर, कतिको खुसी हुनुहुन्छ?
म खुसी छु, खुसी छु। मेरो यो उभिनु हुँदैन क्या नि, यस्तो गरिहाल्नुपर्छ क्या, ढाडहरू खुट्टाहरू दुखेर यसो गरिरहनुपर्छ।
हजुर।
हड्डी खिएको भन्छन् डक्टरले गर्दा, के अरे एक्सरे गर्दाखेरि नसा च्यापिएको भन्छन्, अनि केही गर्दा निको हुँदैन। अनि यहाँ फेसबुक र टिभीको युट्युब हेरेर सुनेर अनि आएको म यहाँ।
हजुर।
सल्लाह रोका हो। म सुन्दरजल बिपी चोकबाट आएको। मलाई कविताले लिएर आएको। म एक वैशाखमा एक वर्ष हुन्छ यहाँ आएको 1 गते।
हजुर।
अनि आज फेरि मेरो छुट्टी थियो। मेरो छुट्टीको कारणले गर्दा आउन नमिल्ने भएर आज चाहिँ म यहाँ आएको 1 गते भएर।
हजुर।
अनि मेरो चाहिँ आफ्नो समस्यासँगै मेरो बाबुको समस्या धेरै भएर आएको, तर राम्रो चाहिँ धेरै राम्रो भइरहेछ यहाँ।
यहाँ आएपछि कतिको समस्या समाधान भयो?
अहिले एकदम राम्रो भइरहेछ। अनि मेरो चाहिँ यो जिउ हिजो आज चाहिँ यो ढाडहरू दुख्ने समस्या भइरहेछ। अनि बाबुको समस्याले गर्दा नि आएको म चाहिँ यहाँ।
हजुर। हजुर। हजुर।
हस्।
हस् त, धन्यवाद। चाहिँ कति कहाँदेखि आउनुभयो?
मेरो नाम चन्द्रवती थापा, म भैँसेपाटीबाट।
समस्या?
मेरो चाहिँ यो हड्डी खिएको घुँडाको, अनि म यहाँ आउने बेलामा हिँड्नै सक्थेन, एकदम दुखेको थियो।
हजुर। हजुर।
अनि म यहाँ गुरुको त्यो युट्युबबाट हेरेर अनि मैले खोज्दै खोज्दै आएर अनि म आजसम्म आएर यहाँ औषधि लिएर यति हिँड्न पनि सकेको छु। एकदम खुट्टाको अपरेसन गर्नुपर्छ भनेर चाहिँ म अपरेसन नगरेर यहाँ आएको।
हजुर। हजुर, जहाँ कि डाक्टरले खुट्टाको अपरेसन गर्नुपर्छ भन्नुभएको थियो, त्यो समस्या पनि जय होस् टेलिभिजनद्वारा समाधान भएको छ, यसमा कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु, किनभने मैले हस्पिटलको औषधि धेरै खाएँ होइन, 4-5 ठाउँमा गएँ, एमआरआई सबै गरेँ, अनि एक दुई हप्ता निको हुने, त्यस पछाडि एकदम पोल्ने चर्किने हुन्थ्यो।
हजुर। हजुर।
अहिले मैले यहाँको औषधि खाएपछि मलाई एकदम राम्रो छ।
हजुरले कति महिना खानुभयो?
मैले 2 महिना भयो खाएको।
2 महिनामा कतिको समस्या समाधान भयो?
मलाई हिँड्नै सक्थेन, म भर्याङमा हिँड्नै सक्थेन, अहिले धेरै कम छ अहिले।
हजुर। हजुरको परिचय?
मेरो नाम सानो मिया प्रधानाङ्ग अनि शेर्पा। म च्यासिङटोलबाट आएको।
कति वर्ष हुनुभयो?
म 56 वर्ष।
हजुरको समस्या?
मेरो समस्या खुट्टा दुख्ने अनि यस्तो ढाडहरू दुख्ने थियो। सबैले मलाई यसरी यता र यता उचालेर बसेपछि उचाल्ने, खाना खान नसकेर त्यस्तो हुन्थ्यो। अहिले म जहिले पनि सबैजनाको यसरी फोनमा बसेपछि, ग्रुपमा बसेपछि यसरी उठेर यसरी देखाउँछु। मम्मीहरू सबै परिवार सबै खुसी छन्। फेरि मेरो दिदीले ल्याइदिनु भएको मलाई झन् यहाँ मलाई थाहा थिएन, म त्यो हेर्नलाई त्यति आउँथेन पनि।
हजुर।
यस्तो दिदीबाट आएर अनि अहिले म कतिपटक ओछ्याना बसेर जुरु जुरु गरेर यसरी मोबाइल राखेर म उठेर देखाउँछु अनि बसेर देखाउँछु।
हजुर।
मैले औषधि लिएको 4 महिना मात्रै भयो। गुरुले पैसा बिनाको टक्राउनु भएको मलाई गुरुले।
हजुर। हजुर।
म एकदम खुसी छु। अनि सबैजना दिदीहरूदेखि लिएर बहिनीहरू सबैजनालाई भन्छु, म यति खुसी भएँ, मेरो भदा पनि यहाँ आइपुग्नु भएको छ, सबैजना आइपुग्नु भएको छ, यति खुसी छु। अब गुरुलाई भनेर र उ गरेर साध्य नै छैन। जे होस् मलाई बसेपछि चाहिँ दुईजना उठाइदिनु पर्थ्यो। अहिले म काममा जान्छु डेली, आज पनि काममा गएर आएको गुरु, मैले हिजो त्यो नि भनेको थिएँ।
हजुर।
एकदम खुसी, धेरै खुसी छु म।
हजुर।
मेरो हात गोडाहरू एकदम राम्रो भएको। सबैभन्दा मेरो समस्या नै यही ढाड र यो खुट्टा थियो।
हजुर। यो समस्याले भोग्नु भएको चाहिँ हजुरले कति वर्ष भएको थियो?
मैले 7 वर्ष जति भयो,
हजुर, 7 वर्षको समस्या जुन 4 महिनामा समाधान हुँदा कतिको खुसी हुनुहुन्छ?
2.5 महिनामा भयो मलाई त।
2.5 महिनामै भयो?
2.5 महिनामै भएको, यति खुसी भएँ कि अहिले त औषधि लिएर गएको पनि अझ बाँड्नु भनेर मैले बाँड्छु, सब आधी आधी गरेर बाँडेर नि खाइरहेको छु।
हजुर। हजुर।
यति खुसी भएको छु, अब त्यो सीमै छैन। म के भनेर गुरुको म कुराहरू गरौँ, कसरी गरौँ जस्तो हुन्छ। म यति खुसी छु।